नमस्ते साथीहरू, म एकराज ओली, कृषि प्राविधिक, कृषिकर्मी, कृषि विज्ञ। यहाँहरूलाई आज म चाहिँ यो रेन वाटर अथवा वर्षाबाट आकाशबाट परेको वर्षाको पानीलाई हामीले बग्नुभन्दा यसलाई चाहिँ पोखरी अथवा चाहिँ कुनै त्यस्तो नाला अथवा चाहिँ कुनै ठाउँको तलाउ जस्तो बनाएर हामीले यसलाई चाहिँ यो जमिनमुनि रिचार्ज हुने चाहिँ अवसर दिनुपर्छ। अहिले साउनको आज चाहिँ 24 गते यो मधुबन क्षेत्रमा यो ईशान कृषि पशु पन्छी फर्ममा यो आकाशबाट परेको यो छानाबाट खसेको पानीलाई हामीले यहाँनिर चाहिँ एउटा यो घरबारी बगैँचामा एउटा पोखरी बनाएका छौँ, सानो पोखरी, जुन पोखरीमा चाहिँ यहाँ हामीले हाँस कुखुराहरू पालन गर्नका लागि यो पोखरी बनाइएको हो र साथसाथै यसमा माछा पनि पाल्ने हामीले चाहिँ करेसाबारी पोखरीको रूपमा चाहिँ यो पोखरी निर्माण गरेका छौँ। र वास्तु अनुसार चाहिँ हाम्रा ऋषिमुनिहरूले पनि हरेक ठाउँमा चाहिँ हरेक फिल्डमा एउटा सानो पोखरी बनाउनु पर्छ भनेर चाहिँ त्यसरी उहाँहरूले भन्नुभएको थियो। वास्तुशास्त्र अनुसार पनि पोखरी बनाउनु राम्रो मानिन्छ, किनभने जलीय जीवहरूको संरक्षण गर्नलाई पनि राम्रो मानिन्छ। त्यस कारणले चाहिँ हामीले यहाँ चाहिँ ईशान कृषि पशुपन्छी फर्ममा पनि एउटा सानो पोखरी हामीले कल्पना गरेका थियौँ र सो पोखरी हामीले चाहिँ यहाँनिर बनाइरहेका छौँ। र त्यसमा चाहिँ अहिले यो पोखरीमा माथिबाट आकाशबाट परेको टिनबाट चाहिँ जुन छानाबाट चाहिँ चुहिएको पानीलाई हामीले यहाँनिर चाहिँ पोखरीमा जम्मा गरेका छौँ। र यो पोखरीमा अहिले पानी जम्मा भएको छ। यो आज दिनभरि परेको, राति परेको पानी जम्मा भएको छ। अब यो पानी चाहिँ तल सिपेज हुन्छ, तल चाहिँ रिचार्ज हुन्छ। यो पानीलाई हामीले बग्न दियौँ भने यहाँबाट बगेर चाहिँ एक प्लटबाट अर्को प्लट हुँदै यहाँबाट चाहिँ बिस्तारै सानो सानो नाला हुँदै यो चाहिँ नदीमा जान्छ, त्यसपछि बगेर चाहिँ समुद्रमा जान सक्छ। त्यस कारणले चाहिँ हामीले तल अहिले चाहिँ विभिन्न खालको डिप ट्युबवेलहरू, समर्सियल मोटरहरू, पम्प सेटहरू लगाएर ग्राउन्ड वाटर अथवा भूमिगत पानीको धेरै शोषित गरिरहेका छौँ। त्यस कारणले चाहिँ हामीले त्यो पानीलाई सकभर चाहिँ रिचार्ज गर्ने समय भनेको यो असार, साउन, भदौ, असोजमा परेको वर्षाको पानीलाई हामीले चाहिँ सकेसम्म हामीले बग्न नदिएर यही जमिनमा चाहिँ नाला खनेर त्यसपछि पोखरी बनाएर अथवा रेन वाटरलाई पानी आकाशबाट परेको वर्षाको पानीलाई सङ्कलन गरेर हामीले चाहिँ रोक्नुपर्ने हुन्छ। यो पानी यदि हामीले नरोकेका भए यो पानी चाहिँ बगेर जान्थ्यो। अब यो पानी चाहिँ यहाँ चाहिँ सुक्नलाई 8-10 दिन लाग्छ, त्यसपछि यो पानी चाहिँ भित्र जान्छ। गइसकेपछि अहिले हामीले चाहिँ धेरै फुट तल, लगभग 80-90 फुट तल चाहिँ पानी हामीले बोरिङ गर्दाखेरि मात्रै पानीको सतह भेटिरहेको छ। त्यस सन्दर्भमा योले चाहिँ एकदमै राम्रो काम गर्नेछ। हरेक किसानहरूले आफ्नो जमिनमा 1 कट्ठा, 2 कट्ठा, 3 कट्ठाको चाहिँ पोखरी बनाउन जरुरी छ, जसले गर्दा चाहिँ आकाशीय वर्षाको पानी चाहिँ यहाँ हामीले जम्मा गरेर यसलाई चाहिँ ग्राउन्ड वाटर, जमिनको जुन पानीको सतह छ, वाटर टेबल चाहिँ बढाउनु पर्नेछ। अहिले हामीले यहाँ करेसाबारीमा विभिन्न खालका आफूलाई आवश्यक पर्ने फलफुल लगायत चाहिँ यहाँ चाहिँ विभिन्न खालको चाहिँ तरकारीहरू चाहिँ लगाइरहेका छौँ। जस्तै हामीले यहाँ पिँडालु लगाएका छौँ। यो पिँडालुलाई पनि हामीले पानी बढी भएको पानी चाहिँ यसरी ट्रेन्च मार्फत चाहिँ यो यसमा ट्रेन्च बनाएर यहाँको पानी चाहिँ त्यता नालामा पठाएका छौँ। यो गर्नाले चाहिँ यो पिँडालुलाई पनि धेरै पानी नहुने र त्यसपछि बिरालोलाई पानी आवश्यक पर्दाखेरि चाहिँ हामीले मोटर बोरिङ चलाएर पनि यसलाई सिँचाइ गर्न सकिने र पानी कटाउन सकिने यो विधि अपनाएका छौँ। त्यसै गरी बेसारलाई पनि हामीले त्यही तरिका अपनाएका छौँ। सिमल तरुल यो वर्षे वर्षे तरकारी फलफुलहरूलाई हामीले पानीबाट चाहिँ डुब्नबाट चाहिँ बचाउनका लागि यसरी नालाहरू खन्नुपर्ने हुन्छ। हाम्रो फर्ममा पनि यस्ता नालाहरू चारैतिर खनेर चाहिँ राखिदियौँ भने यो जस्तो केरा छ, अब यसलाई चाहिँ पानी आवश्यक पर्छ, यसको जराहरू माथि माथि हुन्छ। त्यस कारणले यो पानीलाई बग्न नदिएर हामीले यो नाला थुनिदियौँ भने यहाँ चाहिँ बिस्तारै यो पानी चाहिँ 24 घन्टाभित्र यो जमिन मुनि जान्छ। जमिन मुनि जाने पर्कुलेसन हुन्छ अथवा चाहिँ यो तल चाहिँ जाने प्रक्रिया हुन्छ, जसले गर्दा जमिनमा चाहिँ पानी एकैचोटि सरर बग्ने सतह रनअफ हुने भन्दा चाहिँ यसरी ट्रेन्च बनाइदिँदाखेरि हाम्रो जुन पानी यो माटोले चाहिँ पानी रोक्न सक्ने, पानीले पानी शोषण गर्न सक्ने क्षमता बढ्छ। यहाँ जस्तै हामीले बेसारमा पनि त्यही विधि अपनाएका छौँ, सानो सानो फरहरू बनाएका छौँ, जसले गर्दा चाहिँ वर्षाको पानी यसरी रुक्छ र अनि त्यसपछि यहाँको चिस्यान चाहिँ ओसेप चाहिँ उतातिर चाहिँ जान्छ। यो तरिकाले चाहिँ हामीले आफ्नो बारीलाई डिजाइन गर्नुपर्ने हुन्छ। र साथसाथै यो प्राङ्गारिक पदार्थ हामीले यो वस्तुहरूलाई अहिले चाहिँ अहिलेको समस्या भनेको अब चाहिँ जलवायु परिवर्तन भइरहेको छ, पर्याप्त मात्रामा वर्षा नहुने, वर्षा भएपछि केही छोटो अवधिमा धेरै वर्षा हुने, त्यो चाहिँ बगेर जाने र अनि त्यसपछि आएर चाहिँ हामीले तलको ग्राउन्ड वाटर चाहिँ धेरै धेरै हामीले मोटर पम्प सेट अथवा चाहिँ विभिन्न खालको डिप बोरिङबाट चाहिँ अवशोषित गर्दाखेरि यहाँको चाहिँ डिसब्यालेन्स भएर यहाँको चाहिँ पानीको सतह चाहिँ वर्षेनी घटिरहेको छ, जसले गर्दा मरुभूमिकरण भइरहेको छ। र हामीले यसलाई चाहिँ माटोको चिस्यान कायम राख्नका लागि र साथसाथै यी बाली वस्तुहरूलाई अवशेषहरू, बाली अवशेषहरू जस्तै हामीले यो मकैको नलहरू भयो, पशु चौपायाले खाइसकेपछिका ती घुसेटाहरू हामीले ल्याएर चाहिँ यसरी केराबारीमा चाहिँ राखेका छौँ, जसले गर्दा चाहिँ यो के हुन्छ त भन्दा यसले एउटा त माटोको चिस्यान कायम गर्छ, अर्को यो चिज कुहिएर चाहिँ यसले प्राङ्गारिक पदार्थ थप्ने भएको हुनाले यसमा चाहिँ रासायनिक मल विष विषादीको चाहिँ आवश्यकता पर्दैन। र साथसाथै यसमा चाहिँ यसरी चाहिँ हामीले मल्चिङ गर्दाखेरि अथवा छापो हाल्दाखेरि यसमा यहाँ भएको चाहिँ चिस्यान चाहिँ उडेर जान पाउँदैन, जसले गर्दा माटोमा चिस्यान कायम भइराख्ने भएको हुनाले एकै नासको चाहिँ यसले पोषण बालीलाई चाहिँ चिस्यान र चाहिँ पोषण दिइराख्ने भएको हुनाले बालीहरूको दिगोपना, बालीको उत्पादन राम्रो हुने गर्छ। त्यसले गर्दा मैले चाहिँ यो इशान कृषि पशुपन्छी फर्मलाई यो 2-2.5 कट्ठा जमिनलाई मैले चाहिँ यो करेसाबारीको रूपमा, होम गार्डनको रूपमा, एउटा आइडियल फर्मको रूपमा यसलाई डेभलप गरिरहेको छु। यहाँ चाहिँ आफूलाई आवश्यक पर्ने फलफुल, तरकारी, आलङ्कारिक बोट बिरुवा, हामी सबै चिजहरू चाहिँ हामी आत्मनिर्भर भइसकेका छौँ। यसमा माछा मासुदेखि लिएर सबै चिजहरू चाहिँ यहाँ मैले उत्पादन गरेको छु र आकाशे वर्षाको पानीको भरमा यी फलफुलहरू चाहिँ खेती भइरहेका छन्। यहाँ चाहिँ हामीले अन्जिर लगाएका छौँ, यता अम्बा छ, त्यसले गर्दा चाहिँ यता डाले घाँसहरू छ, यता लोकल कुखुराहरू, हाँसहरू र यता फलफुल तरकारीहरू चाहिँ सबै चिजहरू चाहिँ यो फर्ममा छ भने यो झारपातहरूलाई यसरी कुहाएर हामीले कम्पोस्ट बनाइरहेका छौँ। त्यस कारणले चाहिँ अब हामीले खेती गर्ने प्रणालीलाई, खेती गर्ने प्रक्रियालाई हामीले अलिकति सिस्टममा ल्याउनु जरुरी छ, किनभने हामीले स्रोत संरक्षण गर्नुपर्नेछ। अहिले जलवायु परिवर्तन भइरहेको छ, वर्षा भनेको बेला भइरहेको छैन। त्यस कारणले चाहिँ त्यस्तो अवस्थामा हामीले यो बिउ, कुनै पनि चिजको चाहिँ बिउ बनाउन जरुरी छ, बिउको संरक्षण गर्नु जरुरी छ। खाद अहिले रासायनिक मलमा चाहिँ हामी परनिर्भर भइरहेका छौँ। हाम्रो देशमा मलको उद्योग कल कारखाना छैन। त्यस्तो अवस्थामा चाहिँ हामीले आफै यस्ता कुहिने सड्ने चिजहरूलाई चाहिँ कम्पोस्टिङ गर्न सक्छौँ, अझ गणेउला पालेर भर्मी कम्पोस्ट बनाउन सक्छौँ, मल्चिङ गर्न सक्छौँ। यसरी चाहिँ हामीले प्राङ्गारिक चिजहरू उत्पादन गर्न सक्छौँ र स्वस्थकर चिजहरू चाहिँ बनाएर हामीले खान सक्छौँ। हामीले यी लोकल केराहरू, फलफुलहरू, यी अन्जिर बोटहरू, यिनी कुनैमा पनि हामीले त्यस्तो खालको विष विषादी प्रयोग गरेका छैनौँ, जसले गर्दा चाहिँ हाम्रो यहाँ एकदमै हेर्नुहोस् माटो पुरै कालो माटो छ, जसले गर्दा यो चाहिँ यसमा कुनै खालको चाहिँ रासायनिक विष विषादी हामीले प्रयोग गरेका छैनौँ, बाहिरको चाहिँ फर्टिलाइजरहरू प्रयोग गरेका छैनौँ। यहाँ हुने तरकारीहरू, यहाँ हुने फलफुलहरू हामी सबै चाहिँ अर्ग्यानिक चाहिँ उत्पादन गरिरहेका छौँ। यहाँहरूले पनि आफ्नो फलफुल बगैँचा, गार्डन अथवा आफ्नो फर्मलाई यसरी सोर्सहरूको संरक्षण गरेर हामीले उत्पादन गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले कागती उत्पादन गरिरहेका छौँ। अब यी चिजहरूलाई चाहिँ सिन्चित गर्नका लागि हामीले वर्षाको पानीलाई यसरी चाहिँ पोखरी खनेर अथवा प्लास्टिक पन्ड बनाएर यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ। जुन ठाउँमा पानीको अभाव छ, वर्षाको पानी सङ्कलन गर्ने विभिन्न खालको चाहिँ ट्याङ्कीहरू बनाएर, तपाईँको घ्याम्पोहरू बनाएर अथवा चाहिँ त्यस्तो खालको चाहिँ बनाएर चाहिँ यसलाई हिउँदे सिजनमा चाहिँ मोटरबाट पानी सप्लाई गरेर यस्ता पहाडी इलाकामा, स्लोपी एरियामा पनि यो एक टेक्नोलोजी अपनाउन सक्नुहुन्छ। यो कुरा चाहिँ मैले यहाँहरूलाई एउटा सन्देश स्वरूप जाओस् र एउटा पर्मानेन्ट एग्रिकल्चर हामीले चाहिँ अपनाउँ। अब हामीले रासायनिक विष विषादी रहित र कोहीसँग पनि परनिर्भर नहुने तरिकाले चाहिँ हाम्रो खेती, हाम्रो फर्मलाई चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्यले चाहिँ मैले यो सानो एउटा भिडियो बनाएको छु। यो भिडियो यहाँले चाहिँ हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। यो भिडियो यहाँलाई कस्तो लाग्छ, यदि उपयोगी लाग्छ भने लाखौँ लाख नेपाली किसानहरूलाई लगायत विदेशी किसानहरूलाई पनि यो उपयोगी हुन सक्नेछ। एउटा पर्मानेन्ट कल्चर, पर्माकल्चर पद्धतिमा, एउटा होम गार्डन सिस्टममा, एउटा सस्टेनेबिलिटीका हिसाबले हामीले चाहिँ आफूलाई आवश्यक पर्ने, आफ्नो परिवारको लागि आवश्यक पर्ने चिजहरू चाहिँ यहाँ हामी उत्पादन गरिरहेका छौँ। त्यस कारणले चाहिँ यो कुराहरू चाहिँ यहाँलाई एउटा सन्देश स्वरूप दिन चाहन्छु र हरेक घरमा चाहिँ एउटा पोखरी हुन जरुरी छ, जुन पोखरी चाहिँ प्राकृतिक रूपमा हामीले डिजाइन गरेर यसलाई चाहिँ रेन वाटरलाई हार्भेस्ट गरेर यसबाट चाहिँ सिँचाइ पनि गर्न सक्ने, योबाट माछा पनि पाल्न सकिने, यसले चाहिँ ग्राउन्ड वाटर जुन चाहिँ भूमिगत पानीको चाहिँ जल सतह वृद्धि गर्न सकिने एउटा कन्सेप्टमा हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो कृषि दिगो हुन्छ। अहिले बिउको अभाव, मलको अभाव, त्यसै गरी चाहिँ पानीको अभाव, विभिन्न खालको अभावै अभावमा नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूले अहिले चाहिँ खेती गरिराख्नु भएको छ। त्यसले गर्दा हाम्रो लागत एकदमै बढेर गएको छ। हामीले लागत न्यूनीकरण गर्नुपर्नेछ। हाम्रा विभिन्न खालका स्थानीय स्रोत साधन सिपको प्रयोग गर्नुपर्नेछ। यी कुराहरू चाहिँ अपनाएर हामी सबैले चाहिँ यो प्राकृतिक स्रोत साधनको चाहिँ संरक्षण गरेर हामीले खेती गर्नु जरुरी छ भन्ने कुराहरू चाहिँ मैले यहाँलाई दिन चाहन्छु। यो अवश्य पनि यो एकदमै उपयोगी भिडियो हुन सक्नेछ यहाँहरूको लागि, ज्ञानको लागि, प्रविधिको लागि। यो भिडियोलाई चाहिँ यहाँले एक लाइक, कमेन्ट र सेयर गरिदिनु होला। कहाँबाट हेरिराख्नु भएको छ, तपाईँको क्षेत्रमा पनि यस्तै खालका चाहिँ के गर्न सकिन्छ, रेन वाटर अथवा वर्षाको पानीलाई हामीले चाहिँ संरक्षण गर्ने खालको अथवा वर्षाको पानीलाई चाहिँ वाटर हार्भेस्टिङ गर्ने खालको चाहिँ प्रविधिहरू के हुनसक्छ, त्यो कुराहरू चाहिँ यहाँले सोच्नुपर्नेछ। अबको फ्युचर भनेको जीवन, पानी बिना चाहिँ हाम्रो जीवन चल्न नसक्ने भएको हुनाले पानीलाई संरक्षण गरौँ र आफ्नो मल आफै बनाऊँ, आफ्नो बिउ आफै बनाऊँ भन्ने कुराहरू चाहिँ राख्दै यहाँहरूलाई चाहिँ उपयोगी हुनेछ र यहाँहरूले पनि यो एउटा सिकाइ हुनेछ, यहाँहरूलाई पनि यो चाहिँ गर्नु जरुरी छ भन्ने कुराहरू चाहिँ राख्दै म बिदा हुन चाहन्छु। मेरा दुईटा युट्युब च्यानलहरू रहेका छन्, कृषि प्रबिधि र अर्को चाहिँ इशान कृषि फर्म। यो इशान कृषि फर्म पनि हो र योबाट चाहिँ हामीले थुप्रै भिडियोहरू बनाएका छौँ। यो भिडियोहरू चाहिँ यहाँले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, च्यानललाई चाहिँ सेयर गरिदिनु होला र फेसबुक आइडी हाम्रो चाहिँ एकराज ओली नामको फेसबुक आइडी मार्फत यी भिडियोहरू चाहिँ यहाँहरूलाई सार्वजनिक गर्ने र आगामी दिनमा यस्तै ज्ञानवर्धक कुराहरू चाहिँ लिएर उपस्थित हुने कुराहरू चाहिँ राख्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हामी प्राकृतिक चिजहरूको प्रयोग गरौँ, स्रोतको संरक्षण गरौँ, भोलिको भविष्यलाई चाहिँ हामी सुनिश्चित गरौँ भन्ने कुराहरू राख्दै जय किसान, जय अन्नदाता भनेर बिदा हुन चाहन्छु। हस्, धन्यवाद।